आएको थियो, त्यो छानबिन समितिले के हेरिरहेछ हैन? त्यसले गर्दाखेरि यो जतिसम्म लम्किन्छ नि त्यतिसम्म यो समस्याहरू बल्झेर जान्छ। किन भन्दाखेरि अब सन्जिता धमलाजी जो अहिले उहाँ संरक्षणमा हुनुहुन्छ, अब राज्यले नै संरक्षण गरेर राखेको छ जस्तो मलाई लाग्छ हैन। अनि यहाँ जनप्रदर्शन भएको थियो, आज पनि जनप्रदर्शन भयो, यो निरन्तर रहन्छ जबसम्म चाहिँ अहिलेसम्म 7 जना पक्राउ गरेको छ उहाँहरूलाई रिहाई गरिँदैन हैन। रिहाई नगरिन्जेलसम्म जनप्रदर्शनदेखि अब आन्दोलनको हरेक रूपहरू हुन्छ। अब यहाँ चक्काजाम हुनेदेखि लिएर धरान बन्ददेखि सिडिओले राजीनामा दिनु पर्यो। उनीहरू किन चाहिँ यहाँ जनताको पसिनाले चाहिँ कमाएको चाहिँ करले तिरेको जाहिर खाएर चाहिँ उहाँले धरानको यहाँ सुनसरीको समस्या हल गर्न सक्दैन भने किन त्यो कुर्सीमा बस्नुहुन्छ? उहाँले छोड्नु पर्यो नि त त्यो कुर्सी त। अर्थात् उहाँहरूले चाहिँ धरपकड गर्नुभयो। यसलाई चाहिँ राज्य नै अहिले चाहिँ अलि राज्यले चाहिँ एउटा आतङ्क फैलाएको जस्तो चाहिँ महसुस भएको छ। त्यसले गर्दा मैले भन्दा आएको चाहिँ यो चाहिँ वार्ता संवादबाट यसको यो चाहिँ मैले भन्दै आएको कुरा चाहिँ के हो भन्दाखेरि यो असार 19 गते जो सार्वजनिक सुनवाईमा सन्जिता धमलाले जुन रूपमा अभिव्यक्ति बोल्नुभयो र 21 गते मेयरकै कार्यकक्षमा गएर एउटा मेयर समक्ष जुन रूपमा उहाँ प्रस्तुत हुनुभयो, त्यसले चाहिँ एक किसिमको धराने जनतालाई चाहिँ अर्थात् धरानमा रहेका स्वतन्त्र नागरिक समाजलाई तताउने काम गरेको देखिन्छ र त्यो उसको अभिव्यक्तिहरूलाई चाहिँ छानबिन गर्नको लागि, प्रमाणित गर्नको लागि यहाँका केही महिला दिदीबहिनीहरूले इलाकामा छलफलको लागि पनि उहाँहरूले निवेदन दिनुभएको छ। तर त्यो छलफल संवाद चाहिँ यो राज्य पक्षबाट भएन। राज्यबाट चाहिँ छलफल संवादबाट यो समस्याले टुङ्ग्याउनु पर्ने ठाउँमा चाहिँ हिजो मुना राईसहित 5 जना, आज सिर्जना बेगा लिम्बू र पूर्ण राईसहित चाहिँ अब बिहानै त्यो पनि एउटा के अरे ग्रिन टी खाने ठाउँबाट चाहिँ जुन रूपमा उहाँहरूले गिरफ्तारी दिनुभयो, अर्थात् उहाँहरूले चाहिँ धरपकड गर्नुभयो, यसलाई चाहिँ राज्य नै अहिले चाहिँ अलि राज्यले चाहिँ एउटा आतङ्क फैलाएको जस्तो चाहिँ महसुस भएको छ। त्यसले गर्दा मैले भन्दा आएको चाहिँ यो चाहिँ वार्ता संवादबाट यसको समस्याको समाधान गरिनु सक्नु पर्थ्यो, यसमा चाहिँ राज्य चुकेको छ।
अब यो खासमा चाहिँ एउटा सन्जिता धमलाको अभिव्यक्तिको कुरा होइन, र त्यस पछाडि मेयरको कार्यकक्षमा सन्जिता धमला र मेयर हर्क साम्पाङ बिचको एउटा जुन खालको डिबेट र त्यहाँ पछाडिको घटनाक्रम विकास भएर यहाँसम्म आइपुग्दा 5जना पक्राउ परेका छन्।
हजुर हजुर हजुर।
सन्जिता धमलाको अभिव्यक्तिले लिएर जुन तरिकाले महिला दिदीबहिनीले चाहिँ आन्दोलन गरिरहनु भएको थियो, यो यस्तो खालको चाहिँ गलत बोलेको कुरामा चाहिँ माफी मगाउनुपर्छ भनेर चाहिँ इलाका प्रहरी कार्यालय, इलाका प्रशासन कार्यालयमा चाहिँ उहाँहरूले चाहिँ निवेदन दिनुभएको थियो। अनि त्यो निवेदनको त्यति लामो समयसम्म चाहिँ सुन्नै नहुनुको पछाडि चाहिँ के लाग्छ यहाँलाई?
यो चाहिँ अहिले धरानमा चाहिँ अलिक राजनीतिक केही दलका साथीहरूले सन्जिता धमलालाई बोकिराखेको छ। सन्जिता धमलाजी एउटा प्रचालित अर्थात् अरूले बोकेको परिचालित रूपमा चाहिँ उहाँ चलिरहनु भएको छ।
परिचालित
त्यो कारणले उहाँलाई अहिले जोगाउने काम भइरहेको छ। यसमा चाहिँ राज्य पक्ष गम्भीर हुनु आवश्यक छ। यो चाहिँ एउटा पक्षपातपूर्ण रूपमा चाहिँ एउटा राज्यले चाहिँ व्यवहार देखाइरहेको छ, जो कि हिजो 5 जना आज 2 जना गरेर 7 जना चाहिँ उहाँ के अरे पक्राउ गरिसकेको छ।
अरू पनि धरपकड गर्ने सम्भावना छ।
अरू पनि गर्ने भनेर लागिरहेछन्। धरपकड गरेर चाहिँ समस्या समाधान हुँदैन। कतिजनालाई धरपकड गर्न सक्छ? 19 र 21 गतेको घटना अहिलेसम्म चाहिँ राज्यले के हेरिरहेको छ? कम्तीमा पनि प्रशासनले चाहिँ राखेर चाहिँ छलफल गरेर यसले टुङ्ग्याएको भए यो समस्या आउँदैन थियो नि त। तर यो समस्यालाई जल्दो बल्दो राख्ने हो भने जुन हिजो घटना गोपा क्याम्पभित्र भयो, यो त राज्यको कारणले पनि भएको छ नि त। यो पहिल्यै समाधान गरेको भए, यो समस्या समाधान भइसकेको भए यो घटनाहरू हुने थिएन। त्यसले गर्दा यसले यत्तिकै राख्ने हो भने फेरि घटनाहरू घट्दै जान्छ। घटना घट्ने क्रममा चाहिँ राज्यले कतिजनालाई चाहिँ पक्रेर धरपकड गरेर चाहिँ उसले चाहिँ हिरासतमा राख्न सक्छ। त्यसले गर्दाखेरि दोषीलाई छानबिन गर्नु पर्यो। जो अभिव्यक्तिहरू छ, अब यहाँ चाहिँ के अरे सन्जिता धमलालाई चाहिँ पक्राउ गरिएको छैन, उहाँको अभिव्यक्तिप्रति राज्यले छानबिन गरेको छैन। तर एकपक्षीय रूपमा चाहिँ स्वतन्त्र नागरिक समाजका कार्यकर्तालाई चाहिँ अर्थात् स्वतन्त्र रूपमा लागेका नागरिकहरूलाई चाहिँ पक्रिने काम भइरहेको छ क्या। त्यसले चाहिँ यो धरानलाई अझै पनि सशक्त रूपमा यहाँ चाहिँ जनप्रदर्शनहरू गर्ने, आन्दोलित बनाउने खालको चाहिँ राज्यले नै एउटा वातावरण सिर्जना गर्दैछ। त्यसले गर्दाखेरि यो राज्य गम्भीर हुनुपर्छ, राज्यले नै यसको जिम्मा चाहिँ लिनुपर्छ।
अब यही अवस्था रहिरह्यो जुन आज भानुचोकमा हिजो आधा घन्टाको चक्काजाम, आज चाहिँ विरोध सभा र यसमा तपाईँहरूको पनि साथ र ऐक्यबद्धता रहँदै आयो होइन। अब यो अवस्था रहिरह्यो भने चाहिँ के होला धरान?
हिजो पनि यहाँ जनप्रदर्शन भएको थियो, आज पनि जनप्रदर्शन भयो। यो निरन्तर रहन्छ जबसम्म चाहिँ अहिलेसम्म 7 जना पक्राउ गरेको छ उहाँहरूलाई रिहाई गरिँदैन होइन। रिहाई नगरिन्जेलसम्म जनप्रदर्शनदेखि अब आन्दोलनको हरेक रूपहरू हुन्छ। अब यहाँ चक्काजाम हुनेदेखि लिएर धरान बन्ददेखि लिएर धरान आम हडताल गर्नेदेखि लिएर हरेक खालका आन्दोलनहरू आउन सक्छ। त्यसले गर्दा त्यो गर्न नपरोस्, त्यो गर्नुभन्दा अगावै राज्य जिम्मेवार भएर बिना शर्त धरपकड गरेका नागरिकहरूलाई चाहिँ छोडिनु पर्यो। त्यो नभएको खण्डमा चाहिँ फेरि आन्दोलन चाहिँ अगाडि बढ्छ।
अर्को कुरा जेन्टलजी, अब तपाईँले एउटा गम्भीर कुरा उठाउनुभयो, सन्जिता धमला परिचालित भनिदिनु भयो, के अर्थमा परिचालित, कसरी?
हजुर, होइन, उहाँलाई हामी राम्रोसँग चिन्छौँ, जो कि उहाँ हिजो विद्यार्थी, अहिले पनि विद्यार्थी नै हुनुहुन्छ। उहाँ पत्रकारको नाममा अहिले हामीले त्यो छानबिन गर्दा उहाँ पत्रकार पनि होइन, म पत्रकार हुँ भनेर उहाँ अगाडि बढिराख्नु भएको छ। उहाँ एउटा व्यक्ति हो, एउटा व्यक्तिलाई चाहिँ त्यो हिम्मत कहाँबाट आइराखेको छ होइन? त्यो बोल्ने हिम्मत कहाँबाट आइरहेछ, त्यो गर्ने हिम्मत कहाँबाट आइराखेको छ होइन? त्यसरी चाहिँ उहाँले चाहिँ जुन एउटा पहाडबाट आउने विद्यार्थीहरू, महिलाहरू चाहिँ यौनकर्मी भनेर चाहिँ जुन रूपमा प्रस्तुत गर्नुभएको छ, जो कि यहाँ वार्ड अध्यक्षहरूले चाहिँ वार्डका के अरे धरानका जनप्रतिनिधिहरूले चाहिँ होइन नागरिकता सिफारिस गर्दाखेरि चाहिँ के अरे पुरै घुस खाएर मात्र सिफारिस गर्छ भन्ने अभिव्यक्ति दिइराखेको छ होइन। लगायत थुप्रै उहाँको चाहिँ विवादित अभिव्यक्तिहरू छ। त्यो अभिव्यक्तिहरू कहाँबाट आयो र आज जनप्रतिनिधिले किन बोल्नुहुन्न होइन? त्यसले गर्दाखेरि यहाँ कि त उहाँले बोलेको कुरा सत्य हो भनेर चाहिँ यहाँ जनप्रतिनिधिहरूले पनि उहाँले आत्मालोचना गर्नुपर्यो, कि त प्रशासनले उहाँले छानबिन गरेर उहाँले चाहिँ तुन्नुपर्ने ठाउँमा जुन रूपमा सत्य तथ्य के हो भनेर चाहिँ यहाँ आन्दोलित रहेका नागरिकहरूले चाहिँ पक्रिने काम भइरहेको छ। यसले चाहिँ के देखिन्छ भन्दाखेरि जसले अभिव्यक्ति राख्यो उसको कुराले छानबिन गर भन्दाखेरि छानबिन नगर्ने, यसले चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ प्रश्रय दिएको जस्तो देखिन्छ क्या राज्यको ठाउँबाट। त्यसले गर्दाखेरि यो के हो त, सत्य तथ्य त आउनु पर्यो नि त। तर एकपक्षीय रूपमा राज्य अगाडि बढ्दाखेरि चाहिँ यहाँ त पक्षपात रूपमा चाहिँ राज्य नै अगाडि बढेको देखियो क्या। त्यसले गर्दाखेरि यो धरानमा जुन रूपमा चाहिँ यहाँ अहिले द्वन्द्व सिर्जना भएको छ, यसलाई चाहिँ समाधान गर्नको लागि वार्ता संवाद आवश्यक छ, राज्य जिम्मेवार हुनु आवश्यक छ।
भनेपछि दलहरूले सन्जिता धमलालाई गजबले परिचालन गर्यो है।
दलहरूभन्दा सबै दलले गरेका छैन, केही दलका साथीहरूले गरेका छन्।
जस्तै
जस्तै अब अस्ति हामीले प्रेस विज्ञप्ति हेरिहाल्यौँ, पाँच दलले निकालेको थियो होइन। पाँच दल चाहिँ अब सन्जिता धमलालाई चाहिँ संरक्षण गर्नेतिर नै अब उहाँहरूले त्यही खालको के अरे प्रेस विज्ञप्ति जारी गरेको थियो। त्यसले त पुरै ऐना जस्तै छर्लङ्ग देखियो नि त।
एमाले, माओवादी, कङ्ग्रेस,
जसपा नेपाल अनि एकीकृत समाजवादी पार्टी, पाँचवटाले चाहिँ उहाँहरूले खुलेरै प्रेस विज्ञप्ति जारी गर्नुभएको छ।
हजुर, पाँचवटा।
त्यसले सत्य तथ्य छानबिन नगरिकन चाहिँ दलहरूले चाहिँ एउटा व्यक्तिले उचालेर चाहिँ यहाँ धरानका जनताहरूलाई चाहिँ भड्काउने, धरानका जनताबीच चाहिँ भिडन्त गराउने खालका जो सिर्जना भएको छ, यो चाहिँ हामीले यस्ता खालका कुराहरूलाई चाहिँ राज्य नै गम्भीर भएर राज्यले नै पहल गरेर यस्ता कुराहरूलाई चाहिँ समाधान गरेर लानुपर्ने हुन्छ।
र मेयरको कार्यकक्षमा भएको जुन खालको विवादलाई एउटा थरीले चाहिँ अमर्यादित प्रस्तुति भनेर भनिरहेको छ है सन्जिता धमलाको, त्यो भएपछि मेयरले प्रहरी लगायो, प्रहरीबाट बाहिर निकालिनु स्वाभाविक भन्छ। अर्कोले भन्छ जनता चाहिँ त्यहाँनिर मेयरसँग त्यसरी जाँदाखेरि प्रहरी नै लाउनुपर्छ र भन्ने कुरा पनि उठाइरहेका छन्। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
होइन, जस्तै अहिले देश हो नेपाल लोकतन्त्रमा प्रवेश भइसकेको छ, वाक स्वतन्त्रता छ। वाक स्वतन्त्रता भयो भन्दैमा जताभावी त बोल्न मिलेन नि त, र प्रस्तुति शैलीहरू पनि चाहियो नि त। त्यही कुरालाई राम्रो तरिकाले प्रस्तुत गर्न सक्थ्यो नि त। तर पुरै त्यो चाहिँ अब एउटा डन शैलीमा होइन, मेयर चाहिँ कोही होइन जस्तो रूपमा जो उहाँ प्रस्तुत हुनुभयो क्या भएको छ, त्यो त निन्दनीय छ नि त।
को हो भन्ने प्रश्न नै गर्नुभएको छ,
जस्तै मैले हर्क साम्पाङ भएर मात्र यो बोले होइन, त्यो ठाउँ भनेको त धराने जनताले जिताएर पठाउने ठाउँ हो क्या मेयर पद भनेको। अहिले हर्क साम्पाङ भएर मात्र मैले यो बोलिरहेको छुइनँ, भोलि त्यहाँ जेन्टल लाउती हुनसक्छ या अरू कोही हुनसक्छ, अरू दलका हुनसक्छ। त्यो मेयर पदलाई त सम्मान गर्नु पर्यो नि त, मेयर पदको त्यो कक्षलाई चाहिँ सम्मान गर्नु पर्यो भन्ने मेरो कुरा हो। त्यसले गर्दा त्यो भोलि अरू मेयर भएर त्यही खालको कुनै जनता चाहिँ गएर चाहिँ कुनै नागरिक गएर चाहिँ प्रस्तुत भयो भने त्यो मेयरहरू चुप्लाएर बस्छन् त, कुटुवा चाहिँ गरिरहेको छ त्यहाँ, त्यो प्रस्तुति राम्रो भएन नि त। त्यसले गर्दाखेरि यो निन्दनीय छ। त्यसले ऊ एक्लैले हिम्मत त्यो कसरी आयो, त्यो आएको छैन, अरूले परिचालन गरेको छ, त्यो यसो गर भनेको छ, त्यतिकै उहाँ बोलिरहेको छैन क्या।
यसो गर भनेको छ।
त्यसले गर्दाखेरि मैले राज्यले किन दोष दिइरहेको छु भन्दाखेरि यस्तो गलत प्रविधि हुँदा हुँदै पनि किन राज्य चुप छ आज होइन? समाधानको बाटोहरू खोज्नु पर्यो नि त। होइन भने चाहिँ के देखिन्छ धरानमा चाहिँ फेरि पनि अब यहाँ चाहिँ यस्तै आन्दोलन भइरहने होइन, अब यहाँका नागरिक बिच द्वन्द्व आइरहने, देखिन्छ। त्यसले चाहिँ यहाँ धरानलाई चाहिँ फेरि अशान्त बनाउँछ। यो धरानले शान्ति क्षेत्र बनाउनको लागि राज्य गम्भीर हुन आवश्यक छ।
उसो भए त्यो घटनाले जुन चाहिँ हामीले कुरा गर्दा 19 गतेको कुरा है, 19 गतेमा जुन सार्वजनिक सुनवाई जस्तो एउटा सार्वजनिक स्थलको कार्यक्रममा जनप्रतिनिधिलाई यस्तो गम्भीर आरोप लगाइएको छ जुन चाहिँ नागरिकता बनाउन चाहिँ लाखौँ रकम चाहिँ घुस खाइन्छ होइन, खान्छ भनेर भनेको थियो, त्यो एउटा कुरा।
हजुर हजुर, खाइन्छ।
अर्को सादा पोसाकका प्रहरीले चाहिँ लागु औषध कारोबारी गर्छन् भन्ने कुरा होइन। र त्योभन्दा अझै गम्भीर कुरा चाहिँ के रहिदियो भने तपाईँको चाहिँ पहाडबाट पढ्न आउने धरानमा आउने चेलीबेटीहरू सबै यौन कर्म गर्छन् है। यो कुराले आज विवाद सिर्जना भयो नि त होइन।
हो
तर यो विषयमा चाहिँ सम्बन्धित निकायले छानबिन गर्नुको साटो नागरिकलाई धरपकड गरेको भन्ने कुरा आइरहेको छ। ल ठिक छ, हस्पिटल जस्तो संवेदनशील ठाउँमा त्यो खालको गतिविधि भएको हिसाबमा पक्राउ गरियो रे होइन, तर तिनलाई पनि पक्रिनुपर्छ भन्ने कुरा छ नि त, तर यिनलाई पक्राइएन।
त्यही हो। मैले अघि किन पक्षपातपूर्ण रूपमा चाहिँ राज्य बढेको छ भन्दाखेरि जो अहिले समस्या धमलाबाट निम्ति आएको छ होइन, उहाँलाई चाहिँ सोधपुछ पनि छैन, उहाँलाई राखेर द्विपक्षीय छलफल पनि छैन र उहाँलाई चाहिँ त्यतिकै संरक्षण चाहिँ गरिरहेको छ क्या। उहाँलाई संरक्षण गरिरहेको छ, जसले निवेदन गरिरहेको छ छानबिनको लागि उहाँले चाहिँ पक्रेर हालेको छ। त्यसले गर्दाखेरि चाहिँ राज्यले नै पक्षपात रूपमा चाहिँ यहाँ चाहिँ भूमिका खेलेको छ क्या। राज्य त सबैको हो नि, राज्यले यो काम गर्नु हुँदैन। त्यसले गर्दाखेरि दुई पक्षले बोलाएर संवाद सहमतिबाट यसलाई त्यो अन्त गर्न सकिने एउटा पाटो होला। होइन भने जुन रूपमा चाहिँ अभिव्यक्ति दिनुभएको छ त्यो प्रमाण पुग्यो भने जो जो सम्बन्धित छ त्यो कुरामा, अघि तपाईँले प्रश्न राख्नुभयो, मैले कुरा ल्याएँ यहाँ, जो कि यहाँ चाहिँ लागु औषध चाहिँ खुल्ला खुल्ला बिक्री हुँदैछ भन्ने उहाँले चाहिँ प्रश्न गर्नुभएको छ, त्यो छानबिन गर्नु पऱ्यो नि त राज्यले, कहाँ कहाँ भइरहेछ त। अनि यहाँ चाहिँ नागरिक के अरे नागरिकता दिँदाखेरि जुन रूपमा चाहिँ सिफारिसमा उहाँले भ्रष्टाचार हुँदैछ भन्ने आवाज उठाउनु भएको छ, त्यो कहाँ कहाँ भएको थियो, त्यो छानबिन गरेर त्यो गलत काम गर्नेलाई चाहिँ के अरे पक्रिनु पर्ने ठाउँमा चाहिँ यहाँ चाहिँ त्यो प्रमाण चाहिन्छ, प्रमाण जुटाएर चाहिँ कारवाही गर्नुपर्छ भन्नेहरूलाई चाहिँ पक्रेर राख्नु मिल्छ यसरी राज्यले? यो त सरासर गलत छ नि। त्यसको विरुद्धमा हो हाम्रो आन्दोलन, त्यसको विरुद्धमा आज जनप्रदर्शन गर्दैछौँ। भोलि चक्काजाम हुन सक्छ, आम हडताल हुन सक्छ, तर हामीले पनि आन्दोलनको हरेक रूपहरू हुन्छ, शान्तिपूर्ण रूपमा अहिले जाउँ, शान्तिपूर्ण रूपमा हुँदैन भने चाहिँ त्यसको आन्दोलनको रूपहरू बढ्दै जान्छ, त्यो त स्वाभाविक रूपमा बढ्छ।
यस्तै आन्दोलनले पक्राउ परेका 7 जनाको रिहाई होला
होइन, यो त सुरुवात हो। जस्तै यो धरानको मात्र समस्या होइन, धरानको समस्या भोलि मेचीदेखि महाकालीसम्म पुग्यो भने के हुन्छ त? नागरिक काण्ड भनेको धरानमा जस्तै अरू ठाउँमा पनि होला नि त नागरिकताको कुरा, अनि लागु औषधको कुरा धरानमा जस्तै अरू ठाउँमा पनि होला नि त।
नागरिकताको कुरा
यो त मेचीदेखि महाकालीसम्मका नागरिकले उठाउन सक्छ नि त, सिङ्गो पहिचानवादीहरूले यो कुराहरू उठाएर लान सक्छ नि त। त्यसले गर्दा राज्य भनेको त धरान मात्र होइन नि, सिङ्गो यो त अब के अरे अहिलेको गृहमन्त्रीहरूले, यहाँको प्रधानमन्त्रीले बोल्ने कुराहरू होला नि त होइन। र सुनसरीकोमा सिडिओ मार्फत जाने कुराहरू होला नि त। आज सिडिओ किन चुपचाप छ? यो समस्या त 19-21 गतेको कुरा हो होइन, अहिलेसम्म सिडिओ किन चुपचाप छ? सिडिओले कम्तीमा पनि द्विपक्षले बोलाएर, अर्थात् सिडिओले चाहिँ छानबिन समिति बनाएर, छानबिन समिति बनायौँ भन्ने मैले सुन्नुमा आएको थियो, त्यो छानबिन समितिले के हेरिरहेछ होइन? त्यसले गर्दाखेरि यो जतिसम्म लम्किन्छ नि त्यतिसम्म यो समस्याहरू बल्झेर जान्छ। किन भन्दाखेरि अब सन्जिता धमलाजी जो अहिले उहाँ संरक्षणमा हुनुहुन्छ, अब राज्यले संरक्षण गरेर राखेको छ जस्तो मलाई लाग्छ होइन। यो समस्या समाधान नगर्ने हो भने राज्यले कहिलेसम्म संरक्षण गरेर राख्न सक्छ? यहाँको महिला दिदीहरू पुरै धरानका 20वटै महिला दिदीहरू चाहिँ पुरै उफ्रिरहेछन्, हामी यौनकर्मी हो भनेर चाहिँ उनीहरूले चाहिँ पुरै अब आन्दोलन गरिरहेछन् होइन। यहीँ भानुचोकमा चाहिँ दैनिक जस्तो चाहिँ यहाँ कोन सभाहरू गरिराखेको थियो, त्यसले समस्याको समाधान गर्नु पर्दैन। त्यो भनेको त्यो हल हुनु भनेको त सन्जिता धमलालाई पनि सुरक्षित हुनु हो नि त। राज्यले त्यो वातावरण बनाइदिनु पर्यो नि त।
भनेपछि अहिले जुन तरिकाले सन्जिता धमलालाई जहाँ भेट्यो त्यस्तै खालको घटनाहरू हुने अवस्था देखियो। अब
राज्यले यो अहिले नै टुङ्गोमा नपुर्याउने हो भने गाह्रो छ, किनभने त्यो देखिन्छ क्या।
सन्जिता धमलालाई
अहिले पुरै वार्ड वार्डका महिला दिदीबहिनीहरू तात्या छन्, उहाँले जहाँ भेटे पनि हामी कुटपिट गर्छौँ या हामी त्यतिकै छोड्छौँ कि राज्यले यो बोलेको के हो, सत्य तथ्य चाहिँ हामीले दिनु पर्यो, होइन भने हामी छोड्दैनौँ भने त महिला दिदीबहिनी पुरा यहाँ त अब धराने महिला दिदीहरू चाहिँ पुरै आन्दोलित भएको देखिन्छ, अनि यसले आक्रोशित छन्, अनि यतिकै छोड्नु मिल्छ राज्यले भने क्या?
है भनेर क्लियर गर्नु पर्यो, आक्रोशित हुनुहुन्छ
त्यसले यसको समाधानको पाटो के हो त? राज्यले खोज्नु पर्दैन
भनेपछि के समाधानको पाटो खोज्ने प्रयास गरेको यही हो त?
समाधान।
7 जना पक्रिसक्यो।
त्यही त भनेको, त्यो चाहिँ एकपक्षीय रूपमा चाहिँ राज्य गयो क्या। झन् समाधानको पाटो खोज्नु पर्ने ठाउँमा चाहिँ उल्टै निवेदकहरूलाई चाहिँ पक्रेर लगेर चाहिँ के गर्नु खोज्यो राज्यले?
यो त अचम्मित बनायो नि त। त्यसले गर्दाखेरि 19 र 21 गतेको घटना हिजो 2 गतेसम्म चाहिँ त्यो के समाधान टोलीले के समाधान गर्न किन राज्यले चाहिँ सकेन? मेरो प्रश्न चाहिँ त्यहाँ हो क्या। त्यसले गर्दाखेरि यो घटनाहरू घट्दैछ, फेरि घटेर जान सक्छ। त्यसले गर्दा तुरुन्त यो चाहिँ एउटा वार्ता संवादबाट हल गर्नु पर्यो। यो चाहिँ राज्यले नै जिम्मेवारी लिनु पर्यो।
एउटा सामान्य व्यक्ति सन्जिता धमलाले आज धरानलाई कुन अवस्थामा पुर्यायो भन्नुहोस् त? तिनलाई पक्राउ गर्नको लागि, तिनलाई सोधपुछ गर्नको लागि चाहिँ यत्रो ठुलो प्रहरी परिचालन गर्नुपर्ने, तपाईँको त छानबिन समिति गठन गर्नुपर्ने अवस्था।
त्यो यो चाहिँ अघि मैले भने नि, यहाँ सन्जिता धमला के हो धरान जनतालाई सबैलाई थाहा छ होइन, कस्तो मान्छे हो भनेर।
कस्तो मान्छे हो भनेको
उहाँको सबै कुराहरू छानबिन गर्ने भने धेरै कुराहरू निस्किन्छ, तर उहाँले छानबिन गरेका छैन राज्यले। तर उल्टै चाहिँ अब जसले चाहिँ यो धरानलाई चाहिँ अलि राम्रो बनाउँ भनेर लाग्ने नागरिकहरूले चाहिँ समाउने काम गरिरहेको छ। यस्तै स्थिति हो भने धरानमा ठुलो मुठभेडको रूपमा चाहिँ धरान अगाडि बढ्छ। त्यसले गर्दा त्यो हुन दिनु हुँदैन भनेर चाहिँ हामी पहिचानवादी मोर्चाले पनि यो समाधान अपनाउँदै राज्यलाई चाहिँ दबाब दिने काम हामीले गरिरहेछौँ। मैले अघि मात्र पनि डिएसपी र सिडिओले फोन गरेको छु, यो तपाईँहरूको के हो होइन।
के भन्नुभयो सिडिओले?
सिडिओले चाहिँ अलिकति अब एकपक्षीय रूपमा चाहिँ उहाँले चाहिँ आफ्नो कुराहरू राख्नुभयो।
जस्तै
जस्तै चाहिँ उहाँले चाहिँ होइन, हामीले चाहिँ त्यहाँ जुन रूपमा चाहिँ हिजो घटना चाहिँ के अरे सन्जिता धमलामाथि चाहिँ अलिकति हातपात भएको हो भन्ने खालको अभिव्यक्ति थियो। तर यता जो सहभागी थियो हामीले चाहिँ उहाँलाई चाहिँ सोधपुछ गर्नलाई मात्र हामी त्यहाँ गएको हो, हामीले हातपात गरेका छैनौँ भन्ने खालको उहाँहरूको अभिव्यक्ति छ। त्यो भएको हुनाले सत्यता त तपाईँले पहिलाएर सुरु कहाँबाट भयो, जग के हो, त्यो जगलाई पहिल्याएर चाहिँ यसको समाधान दिनुहोस् भनेर मैले चाहिँ कुरा राखेको छु सिडिओसँग होइन। र हाम्रो डिएससी सरसँग चाहिँ अब हाम्रो यो चाहिँ यो क्षेत्रभन्दा माथि गइसक्यो, डाइरेक्ट जिल्लाले चाहिँ यो चाहिँ धरपकड गर्दै अगाडि बढिरहेको छ भन्ने खालको उहाँको अभिव्यक्ति सुन्यो होइन। त्यसले गर्दाखेरि यो चाहिँ जिल्ला प्रशासन कार्यालयबाट नै यो कुराहरू चाहिँ हल हुँदै आउनुपर्छ सुनसरीको हकमा। र अर्को कुरा चाहिँ अब गृहमन्त्रीसम्म नै यो कुरा चाहिँ पुग्नुपर्छ। गृहमन्त्रीले पनि यसले जिम्मा चाहिँ लिनुपर्छ। भोलि धरानमा चाहिँ द्वन्द्व भड्क्यो भने के हुन्छ, त्यसको जिम्मा कसले लिने? राज्य होइन त? होइन भने यो सरकार छोड्नु पर्यो उहाँले, के अरे त्यो ठाउँबाट उहाँहरू राजीनामा दिनु सक्नु पर्यो। जनतालाई एउटा सुरक्षा दिन सक्दैन भने उहाँहरू किन त्यो ठाउँमा बस्ने? सिडिओले राजीनामा दिनु पर्यो। उनीहरू किन चाहिँ यहाँ जनताको पसिनाले चाहिँ कमाएको चाहिँ करले तिरेको जाहिर खाएर चाहिँ उहाँले धरानको यहाँ सुनसरीको समस्या हल गर्न सक्दैन भने किन त्यो कुर्सीमा बस्नुहुन्छ? उहाँले छोड्नु पर्यो नि त त्यो कुर्सी त।
अर्को कुरा नि जेन्टलजी, अब जस्तै यो पछिल्लो समय आएर चाहिँ विभिन्न फन्डाहरू सामाजिक सञ्जालमा आउँछन् कि एउटा चाहिँ मलाई निकै गम्भीर लागेको फन्डा चाहिँ के भने हर्क साम्पाङको अभियान र हर्क साम्पाङले गरेको कामप्रति चाहिँ राजनीतिक दलहरू जहिले पनि विपक्षमा रहे, धेरै प्रयास गरे हर्क साम्पाङलाई सिद्ध्याउन।
हजुर हजुर,
अब सिद्ध्याउनको लागि सन्जिता धमला चाहिँ एउटा अस्त्रको रूपमा प्रयोग गरिएको भन्छन् नि त,
केही हदसम्म त्यो सत्य पनि मान्न सकिन्छ। किन भन्दाखेरि अब पोलिटिक्स भनेको त जित्नलाई गर्छ नि त। जस्तै अब 84मा चुनाव आउँदैछ, अब कति पनि छैन, लगभग 2.5 वर्ष जस्तो होला, 2.5 वर्ष 3 वर्ष जस्तो छ। त्यो समयसम्म हर्क साम्पाङको यो अभियान जारी रह्यो भने हामी ठुला दलहरू चाहिँ हामी सकिन्छौँ धरानमा भन्ने खालको उहाँहरूको त्यो बुझाइ छ क्या अहिले धरानको हकमा। त्यसले गर्दाखेरि एउटा हर्क साम्पाङ स्वतन्त्र रूपमा जितेको मेयर हो। मलाई चाहिँ के लाग्छ भने दलहरूले आफ्नै सङ्गठन निर्माण गरेर आफूले राम्रो काम गरेर आफूले जित्ने वातावरण बनाए भइहाल्यो नि। किन त्यो प्रयोग गर्ने होइन, किन त्यो अब खण्डन गर्ने? किनभने मेयर साहबको पनि केही कमी कमजोरी हो होला, ऊ पनि व्यक्ति हो, जन्मसिद्ध एउटा प्रविधि बोकेर आए हुन्छ, केही प्रविधिहरू गलत हुनसक्छ। तर उहाँले केही श्रमका कुराहरू होइन, केही धरानले बनाउँ भन्ने उसको अभियानहरू त राम्रो छ नि त। र भ्रष्टाचार रोक्नुपर्छ, सुशासन के चाहिँ लागू गर्नुपर्छ भन्ने कुराहरू त उहाँको राम्रो कार्यक्रमहरू छ नि।
कायम गर्नुपर्छ हजुर।
लागु औषधको विरुद्धमा उहाँले चाहिँ होइन हप्तामा एकचोटि अभियानहरू चलाइराख्नु भएको छ। अनि आफै उहाँ श्रममा लागिराख्नु, श्रम नगरी चाहिँ धरान बन्दैन, देश बन्दैन भन्ने उहाँको जुन कुराहरू छ त्यो त राम्रो हो नि त, राम्रोले राम्रो भन्नु पर्यो नि त। तर उहाँको नराम्रो पक्षलाई सुधारेर लाने हो।
तर त्यो
तर यो कुरामा चाहिँ अब केही दलका साथीहरू यति साह्रै आत्तिहाल्नुपर्ने स्थिति चाहिँ म देख्दिनँ के।
है अब यो एउटा विकराल समस्याको रूपमा देखियो है, अन्ततः देखिँदैछ।
हजुर, यही अवस्था हो भने चाहिँ बेकरार रूप लिन्छ यसले।
अब जेन्टलजी, यसको जुन तपाईँ पहिचानवादी युवाहरूको समूहबाट पनि आज यो आन्दोलनमा सरिक हुनुभएको थियो, समर्थन जनाउनु भएको छ, जुन राजनीतिक दलहरूले सन्जितालाई उचालेर प्रश्रय दिएर त्यो अवस्थामा पुर्याए र अब यो घटनाले अर्कै मोड लिएर जस्तो देखिरहेको अवस्था छ र यसको समस्या समाधान गर्ने चाहिँ उपाय के त अब?
हजुर हजुर, होइन, यसको समस्या समाधान त धेरै छ नि। जस्तै यहाँ मैले अघि भने किन राज्यले दोष दिइराखेको छु भन्दाखेरि यहाँ त एकपक्षीय रूपमा राज्य लागिरहेको छ नि त, द्विपक्षीय रूपमा दुइटै समूहलाई राखेर संवाद गराउने हो भने एउटा त्यहाँबाट एउटा समताको समाधान हुने कुरा भयो। अर्को कुरा धमलाजीले जुन अभिव्यक्ति दिएको कुराहरूलाई चाहिँ प्रमाणित गरौँ, प्रमाणित गरेर साँच्चै हो भने छानबिन गरौँ, छानबिन गरेर दोषीहरूलाई कारवाही गरौँ भन्ने न हो, होइन?
भनेपछि जे पाए त्यही बोल्नुहुन्न भन्ने एउटा ऊ पनि हो नि त, लेसन पनि हो नि त।
लेसन पनि हो। यदि ऊ छानबिन गर्दाखेरि होइन आफू खुसी उसले बोलेको भने ऊ आफै पनि कारवाहीको भागीदार हुने भयो नि त। यदि त्यो प्रमाणित हुन सकेन भने कारवाही गर्नु परेन त उहाँलाई, त्यो पनि रहने भयो। त्यसले गर्दा त्यो रूपमा चाहिँ राज्य जानु पर्यो, त्यो हुने बित्तिकै यहाँ सबै समाधान भइहाल्छ।
र अन्तिममा जेन्टलजी, अब यो आन्दोलनले धरान तातिरहेछ, तपाईँहरू पनि तातिरहनु भएको छ।
हजुर।
यो क्रममा आज यो बहस अथवा यो छलफल गऱ्यौँ, सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
होइन, म दर्शकहरूलाई चाहिँ जुन यस्तो समस्याको समाधान गर्नको लागि हामी सबै लागौँ, दर्शकलाई मात्र होइन, सिङ्गो धराने जनता, सिङ्गो धरानका नागरिक समाज होइन, धरानका दलका साथीहरू होइन, धरानका अब पुलिस प्रशासन, पत्रकार सबै मिलेर चाहिँ अब यो धरान चाहिँ हाम्रै धरान हो, यसले शान्ति क्षेत्र बनाउनको लागि जो अहिले समस्याको रूपमा आएको छ, यो समस्याले समाधान गर्नको लागि हामीले आफ्नो ठाउँबाट पहल गरेर यो धरानलाई बनाउनु पर्छ भन्ने कुराहरू राख्न चाहन्छु।